तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईको साथी र सहयात्री बन्दै। नमस्कार। सत्य, तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम अर्जुन हिताङ। प्रेस सेन्टर नेपाल जिल्ला समिति कास्कीको छैटौँ अधिवेशन यही पुस 27 गते पोखरामा हुने भएको छ। प्रेस सेन्टर कास्कीको पौष 17 गते बसेको कार्यसमिति बैठकले अधिवेशन मिति तोकेको आयोजकले जानकारी दिएको छ। सो अधिवेशनले आगामी 3 वर्षका लागि सेन्टरको नयाँ नेतृत्व चयन गर्नेछ। जिल्ला अध्यक्ष कृष्ण दवाडीको अध्यक्षतामा बसेको बैठकले आसन्न अधिवेशन भव्य रूपमा सम्पन्न गर्ने गरी विभिन्न उपसमितिहरू समेत गठन गरी जिम्मेवारी समेत तय गरिएको जनाइएको छ। प्रेस सेन्टरको केन्द्रीय महाधिवेशन स्थापना दिवसका अवसरमा माघ 15 गते हुँदैछ। त्यसअघि जिल्ला, प्रदेश र अधिवेशन सम्पन्न हुने बताइएको छ। कास्कीको अधिवेशन सम्पन्न गर्नका लागि अध्यक्ष दवाडीको संयोजकत्वमा कार्यसमितिका पदाधिकारी र सदस्य रहेको मूल व्यवस्थापन समिति गठन गरिएको छ। यसैगरी उपाध्यक्ष दीनानाथ बरालको संयोजकत्वमा सदस्यता नवीकरण तथा अभिलेखीकरण उपसमिति गठन गरिएको हो। यस उपसमितिमा सहसचिव सुरेशराज अधिकारी र कविता घर्तीमगर सदस्य रहनु भएको छ। उपाध्यक्ष शोभा बरालको संयोजकत्वमा सदस्यहरू सबिना राना र सन्तोष परियार रहेको अतिथि सत्कार उपसमिति गठन गरिएको छ। सचिव पुष्प दाहालको संयोजकत्वमा प्रचार प्रसार उपसमिति गठन गरिएको छ। यस उपसमितिको सदस्यहरूमा सिद्धान्त शाही, बलराम तिमिल्सिना र अर्जुन हिताङ रहनु भएको छ। कोषाध्यक्ष भीमभक्त पौडेलको संयोजकत्वमा आर्थिक व्यवस्थापन उपसमिति सङ्गठन गरेको सो समितिमा रहनु भएको छ। आर्थिक उपसमितिमा शिवराज बस्ताकोटी, सरोज अधिकारी, रवि दाहाल र खगेन्द्र अर्याल रहनु भएको छ। यसैगरी केन्द्रीय सचिव माधव पनेरुको संयोजकत्वमा अधिवेशन निर्देशक उपसमिति गठन गरिएको छ। निर्देशक उपसमितिमा राजेन्द्र अधिकारी, अमृतराज उपाध्याय र विभु भूषाल सदस्य रहनुभएको छ। केन्द्रीय सदस्य एवं कास्की इन्चार्ज सन्देश श्रेष्ठको संयोजकत्वमा केन्द्रीय सदस्यहरू दीपक परियार, राधिका कडेल, रामप्रसाद तिमिल्सिना र सञ्जय मल्ल, प्रदेशका वरिष्ठ उपाध्यक्ष घनश्याम पाण्डे, सचिव बेनुकुमारी थापा र कोषाध्यक्ष विश्वराज सुवेदी रहेको अनुगमन समिति गठन गरिएको छ। बैठकले अधिवेशन सम्पन्न गर्नका लागि अग्रज पत्रकार विश्वप्रकाश लामिछानेको संयोजकत्वमा गोमा घिमिरे र अधिवक्ता गोविन्द पौडेल रहेको 3 सदस्यीय निर्वाचन समिति गठन गरिएको छ। बैठकमा नेपाल पत्रकार महासङ्घको निर्वाचनमा कास्की जिल्ला कार्य समितिमा निर्वाचित पुष्प दाहाल, कविता घर्तीमगर, प्रदेश परिषद निर्वाचित घनश्याम पाण्डे र शिवराज बस्ताकोटी तथा केन्द्रीय परिषद सदस्यमा निर्वाचित दीननाथ बराललाई बधाई ज्ञापन गरिएको थियो। सो बैठकमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं कास्की इन्चार्ज रामजी प्रसाद बरालले प्रेस सेन्टर नेपालले जनताका मुद्दा र जनताका समस्याहरू सञ्चार माध्यममा उठाउनु पर्नेमा जोड दिनुभएको हो। सो अवसरमा अग्रज पत्रकार कोमलनाथ बराल, विश्वप्रकाश शर्मा, प्रेस स्वतन्त्रता सेनानी पदम रेग्मी, माओवादी केन्द्रका केन्द्रीय सदस्य दुर्गा विक, प्रेस सेन्टरका केन्द्रीय सचिव माधव पनेरु, प्रदेशका वरिष्ठ उपाध्यक्ष घनश्याम पाण्डे लगायतले भनाइ राख्नु भएको थियो।